एउटा चाहिँ नियन्त्रण गर्दा माथि कुलपतिले नियुक्ति नदिएसम्म नहुने, तल केही गर्न एउटा चिठीले सारा विश्वविद्यालय काम रोकिने पनि अवस्था छ। यो नभएको होइन, मैले अनुभव गरेँ। एउटा कुनै काम निर्णय तल गऱ्यो भने यो नगर्नु नगराउनु भन्ने माथि प्रधानमन्त्रीको चिठी गयो भने त्यो रोकियो, कुलपतिले चिठी पठायो भने। अन्त प्रधानमन्त्रीले त अरू रूपले गर्न पाउने आफ्नो उहाँको कार्यक्षेत्र छँदैछ। कुलपतिको हिसाबले उहाँले निर्णय गर्ने गर्नुभएको छ। त्यसो भएको हुनाले अलिकति यसलाई स्वायत्त दिउँ, स्वायत्तता बनाउँ। तर मैले यो विश्वविद्यालयलाई छुट्टै स्वायत्त बनाउने मेरो कुनै इन्ट्रेस्ट छैन। अहिले नमुनाको हिसाबले नेपालमा एउटा विश्वविद्यालय स्थापना गरौँ भन्ने हिसाबले यो कुरा आएको हो। त्यसैले यसलाई काहीँ अङ्कुश लगाउने कुरा पनि नगरौँ, अङ्कुश एकदम छाडा बनाउने कुरा पनि नगरौँ, होइन। यसको चाहिँ त्यो हिसाबले जानका लागि यो विश्वविद्यालय ऐनलाई कमसेकम यो कुरा पनि के नगरौँ भन्दाखेरि हजुरहरूले पनि स्वायत्तका नाउँमा ऐनमा नबोल्ने दुई शब्द अघि मान्यजीले भने जस्तै यसो चाहिँ दुई तिन चाहिँ प्याराग्राफ पनि लेख्न पर्दैन थियो। यसो गरिदिएर यो गर्ने सबै त्यहाँ गर्ने भन्यो भने त कानुनले बोलेन भने त त्यहाँ त भोलि बिहान ल सबै कुराहरू एथोरिटी कानुन बनाउने संसदै त्यही हुने भयो। त्यसैले हामीले गाइडलाइन गरौँ, गाइडलाइन यो कानुनले गर्नै पर्छ। अनि तर केही कुराहरू उहाँहरूलाई नियुक्त गर्नेदेखि त्यहाँको स्वायत्तता कसरी सञ्चालन गर्ने, कुन विधिले अगाडि बढ्न सक्ने, केही कुराहरूको अब कि जाने त्यो परिषदै बनाउनु भयो भने त्यो परिषद बनाइसकेपछि त्यसले त्यहाँभित्रको नियमावली बनाउने, कार्यविधि बनाउने, अब यस्ता यस्ता कुराबाट त्यसलाई नियन्त्रण गर्ने विधिको बाटो पनि दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, सरकारले जे जे विधेयक ल्याउँछ त्यसमा लाल मोहर लगाउने हो भने त हामी बैठक बस्छौँ, एकै दिन आन्दोलन छाप लगाएर पठाइदिउँ। यसमा के के छन्, त्रुटि के छन्, कमजोरी के छन्, सच्याउन समितिको दायित्व हो। यो समितिले सरकारले ल्याएका कुराहरूलाई यो त बिल फिर्ता पनि गर्न सक्छ, यो भएन है भनेर समितिले फिर्ता पनि गर्न सक्छ। त्यसो भए हुनाले जे जे माथि सरकारले ल्याएको ठिकै छ भन्नेतिर छलफलै नगरेर जाने पास गर्ने कुरा पनि यो अलि भएन, होइन। तपाईँहरू सरकारकै पक्षको भावनाले त्यतातिर ध्यान जाने कुरा स्वाभाविक कुरा हो, तर तपाईँहरूमा पनि स्वायत्तता हुनु पर्यो है। कर्मचारीहरूले पनि राष्ट्र चलाउने जिम्मेवारी हाम्रो पनि हो, राष्ट्रलाई कसरी ड्राइभ गर्ने भन्ने कुरा सोच्नु पर्यो। के निर्देशन छ त्यही निर्देशनअनुसारको पालना गर्ने विधि पनि, यो विधिले पनि यो देश बिग्रिरहेको छ। यो माथि जाने मन्त्रीले के भन्छ, प्रधानमन्त्रीले के भन्छ भने घरमा जाने देश चलाउने कुरा पनि मैले त उहिलेदेखि भनेको छु सचिवहरूलाई, यो हिसाबमा पनि होइन। यसलाई अझ तपाईँहरूको विज्ञता चाहियो, सरकारले ल्याएको कुराभन्दा पनि अझ तपाईँहरूको विज्ञताले जाने यसलाई कसरी यो मुलुकलाई ड्राइभ गर्ने, कसरी जाने यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई पनि जाने तपाईँहरू त मैले त अघि भने 10 क्लास पास गरेको सभापति, तपाईँ सचिव, तर पनि त म त्यो फिल्डबाट आएको हो, त्यो अनुभवको आधारमा यसले गर्न सक्छ भनेर आएको हामी। तपाईँहरू विज्ञताको आधारमा, तपाईँहरूको क्षमताको आधारमा आएको। त्यसैले यो सरकारको प्रतिनिधित्व गरिरहेका छौँ, सबै कुरा सरकारकै, यो पनि सरकार त सरकारभन्दा माथिल्लो निकाय हो नि त, यसले भनेको कुरा पनि त मान्नु पर्यो। संसद त सरकार र कार्यकारी जाने शक्ति पृथकीकरणका सिद्धान्त त छ। त्यसो भए हुनाले यो सिद्धान्तलाई पनि मनन गरेर राष्ट्रलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता बोक्नुपर्छ। र यो विश्वविद्यालयलाई हामीले पुरै लगाममा लाउने पनि होइन र एकदमै ल जे गर्छौ गर भनेर लगानी सरकारले पनि गर्नुपर्ने छ। केही प्रतिशत कम होला त्यो अलग कुरा। यो निजी विश्वविद्यालय होइन। निजी विश्वविद्यालय भइदिए भए निजी विश्वविद्यालय तपाईँहरूको के हो यो गर्नुहोस्, मदन भण्डारीको जस्तो अवस्था होइन, होइन? मदन भण्डारी आफ्नो खुट्टामा आफै उभिएर गर्ने कुरा हो। यो त केही कुरा राज्यले सबका सबै व्यवस्थापन गर्नु छ, तर बौद्धिक क्षमता भएका साथीहरूले त्यहाँ जाने यो विश्वविद्यालयलाई साँच्चैकै मुलुकमा रोजगारीका अवसरहरू, अनुसन्धानका के वास्तवमा विश्वविद्यालय भनेको अनुसन्धानको रूपमा राख्ने हो कि अनुसन्धान गर्ने अहिले विश्वविद्यालय कोही छ र सरकार तपाईँहरू सरकारलाई विश्वविद्यालयले यो काम यो मुलुकको लागि ठिक छ भनेर रिसर्च गरिरहेको छ? छैन। त त्यहाँ त पढाउने, अर्को स्कुल खोल्ने, त्यतातिर पढाउने, त्यहाँ 6 वर्षभित्र एक महिना पढाएर जाने विश्वविद्यालय प्राध्यापकहरू पनि भेटिन्छ। त्यस कारणले यसलाई पनि सहज बनाएर कसरी रूपले लिनुपर्छ भन्ने कुरा रिटायर भइसक्यो, पढाउन 3 महिना पढाएको, एकजना प्राध्यापक मैले भेटेँ, 3 महिना मात्रै पढाएको। त्यसो भए हुनाले यसलाई त्यो हिसाबले पनि जानुपर्छ। यसको विषयमा मैले बार बार भनेको छु, कानुनसँग सम्बन्धित कुराहरू, कानुन कसरी मिलाउनुपर्छ, त्यो विश्वविद्यालय कसरी चल्नुपर्छ, कानुन मन्त्रालयले ध्यान दिने। अझै तपाईँहरू तीन थरीलाई सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालयले यसलाई एकदम परिष्कृत गरेर अगाडि बढ्ने कुरामा, यसमा थपघट गर्ने कुरामा हाम्रो विधेयक त हामीले छुट्टै ल्याउन त सक्दैनौँ। आएको विधेयकलाई परिष्कृत गर्ने कुरा हाम्रो दायित्वभित्र पर्छ र यसलाई यही तरिकाले अगाडि बढौँ। र अब अर्को दफामा गई है, ठिक छ मान्यजीहरू? मन्त्रीज्यूलाई यदि यी विधेयकहरूलाई फास्ट ट्र्याकमा जाने, छलफल गर्ने, विशेष गरेर जाने हो भने यो समितिप्रति सबै उत्तरदायी हुनुपर्छ। अनि बैठक जाने गर्ने, बैठक 2-1 घन्टामा जाने, फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कोरुम नपुग्ने, कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबन्नका कारणहरू यिनै रहेछन्। केही मान्यजीहरूका हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरुम नपुग्ने
एक घन्टा कुर्नु हो नि त, 7:30 बजी
होइन, 1 घन्टा कुर्न पर्ने अवस्थाको सिर्जना कसले गर्यो त भन्दा 7:30 बजेको सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो विचारमा। त्यसैले यसलाई एउटा ट्यामलाई पनि ध्यान दिनु पर्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पर्यो है। अब हाम्रा सामनेमा अहिले मन्त्रीज्यूले नि एउटा मलाई चिठी लेख्नु भएको छ, विद्यालय शिक्षामा छलफल गर, छलफल गर भन्नुभएको। तपाईँहरूले यो दुईटा विधेयकलाई अगाडि नबढाएर जाने यसलाई पेस गरौँ, विद्यालय शिक्षामा जाउँ भन्ने सबै साथीहरूको सर्वसम्मत भावनाले मैले त्यो कुरालाई राखेँ होइन। नत्र त मैले त उतिखेरबाटै म आउने बित्तिकै त्यो विद्यालय योजना म संशोधनकर्ताले बोलेको थिएँ, 17 जनासम्म त सुरुवात मैले त्यहीँबाट गरेँ हो नि। त्यसैले यी फास्ट ट्र्याकमा यी साना साना विधेयकहरू छन् भनेर हजुरहरूले प्राथमिकता गर्ने, अब अन्तबाट चाहिँ यो सभापतिले गरेन क्या हो भन्ने भावना प्रेरित गरेर आफू लोकप्रिय बन्ने प्रवृत्तिलाई म समितिलाई स्वीकार्य छैन। किन भन्दा समितिको निर्देशनमा चल्ने हो हामी। म सभापति भए पनि मैले के भने त्यही हुनुपर्छ, समितिले जे निर्देशन दियो मैले त्यही पालना गरिरहेको छु। त्यसैले अहिले यो विश्वविद्यालयलाई टेबल गर्ने र चाहिँ सार्वजनिक सेवा प्रसारणलाई यो चाहिँ छलफल गरेर यी दुईटा विधेयक सकेपछि लगातार विद्यालयमा जाने भन्ने कुरा एउटा तर्क राखिएको छ होइन। यस समितिका साथीहरूले एक दुईजनाले भन्नुभएको थियो विद्यालयलाई प्राथमिकता दिउँ भन्ने पनि त्यहाँ थियो, तर आम रूपले सबैले त्यो कुरा गरिसकेपछि यो कुराको समितिलाई चिठी मन्त्रालयले लेख्ने कुरा एकदम त्यो जिम्मेवारी होइन है। म सभापतिसँग डायलग गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, त्यो अलग कुरा, तर पत्राचार नै गरेर तपाईँ योलाई गर योलाई गर भन्ने आदेश गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्न। तपाईँहरूको काम हामी गर्दैछौँ। त्यसैले ट्यामलाई पनि ए छैन फुर्सद, मलाई समय छैन भन्ने समितिले तोक्यो भने संसदमा अनुपस्थित भएपछि संसद चल्दैन भन्ने कुरा त मन्त्री अनुपस्थित भएर चल्दैन भन्ने कुरा हो नि। समितिमा पनि त्यही हो। आज तपाईँको कार्य, तपाईँको सुरुवात आउँछ कि नियमावली संशोधन गर्न पर्यो, होइन भने यसलाई कन्टिन्यू जान दिनु पर्यो। फुर्सद छैन भने यो समय गरौँ है भने एउटा क्यालेन्डर मन्त्रीजीले भन्नुभएको छ, क्यालेन्डर बनाऊ भन्नुभएको छ होइन, क्यालेन्डर पनि बनाऊ, तर त्यो पनि एउटा कुरा हो।
क्यालेन्डर बनाऊ।
तर यहाँ त क्यालेन्डर बनाएको बेला पनि अहिले त मौका छोड्नु पर्ने छैन। म त यति अहिले जाने बिजी छु, उता जाने महाधिवेशन चलिरहेको छ, तर पनि एउटा विद्यालय पर 21 गतेसम्म म फुर्सद छैन, त्यही भएर 7:30 जसरी हुन्छ बिहानै बैठक गरेर भए पनि जाउँ भन्ने छ।
संसद पनि त।
र यो विद्यालय शिक्षामा कसरी प्रवेश गर्ने हो भन्ने मेरो दिमागमा छ। मैले त यतिसम्म तपाईँहरूलाई सार्वजनिक यही उसबाट भनेको छु। मलाई अहिले कसैले मन्त्रीको अफर गर्यो भने पनि म जान्न है। यो विद्यालय शिक्षालाई नसकेसम्म मैले सार्वजनिक गरिसकेँ, मैले आफ्नो नेताहरूलाई पनि भनिसकेँ, म यहाँ जाने जहाँ लोक पाएँ वहीँ भाग्ने मान्छे होइन। यो विद्यालय शिक्षालाई टेबल नगरेसम्म म यहाँबाट बिदा गर्दिनँ, बिदा हुन्न भने। त्यस कारणले सबै साथीहरूले साथ दिनुभयो भने यो हुन्छ। अरू त मेरो समितिका साथीहरूसँग गुनासो छैन है। किन छैन भन्दा समयलाई मात्रै ख्याल गरिदिनु भएन भन्ने मात्रै मेरो गुनासो हो, नत्र सबै हामी सरसल्लाह गरेरै अगाडि बढिरहेछौँ। त्यसो भए हुनाले यसलाई पनि ख्याल गर्नु पऱ्यो। मन्त्रीज्यूले पनि अरू टाइम समितिको बैठक भयो त्यसलाई पोस्टपोन गर्नु, अनि पर वर्ष 4 योभन्दा त्यो सिरियस हुँदैन।
त्यसैले यसलाई अब एक दिनमा एक बैठक बस्यो, दुईटा दफा मात्रै छलफल हुने भएपछि अनि यो विधेयक कहिले जाने हो, कति वर्षसम्म जाने हो, यो 76का विधेयकहरू पास नहुने कारण पनि नै हो। हामीले यो यी दुईटा र विश्वविद्यालय शिक्षालाई सकेसम्म यो संसदभित्र प्रवेश गराउनुपर्छ। काम गरेका छौँ हामीले, एउटा बैठक गरेको त 60-70 हजार राज्यको खर्च भएको छ नि, त्यो खर्चलाई चाहिँ हामीले मेन्टेन गर्नु परेन, त्यसलाई चाहिँ काम गरेर देखाउनु परेन। त्यसो भए हुनाले सबै तहबाट यसलाई सहयोगका साथ अगाडि बढ्यौँ भने हुन्छ र लोकप्रिय कसैले कसैलाई चाहिँ डोमिनेट गर्ने विधिले गयौँ भने राम्रो हुँदैन। त्यसो भए हुनाले यसलाई ध्यान दिउँ। समितिको बैठकको सूचना आएपछि मन्त्रीजीले अरू कार्यक्रमहरूलाई पोस्टपोन गरेर पनि यहाँ आउनुपर्छ र समितिका साथीहरू पनि समयमा तोकेकै समयमा आउनुपर्छ। आज अहिले मसँग भने साँचो कुरा भन्नुभएको, म सक्दैन भन्नुभएको थियो, 1 बजेदेखि 3 बजेसम्म फुर्सद हुन्छ भन्नुभएको थियो, मैले हुँदैन, मेरो 1 बजेदेखि 3 बजेसम्म तपाईँको फुर्सद मिल्दैन, आउने भए 7:30 बजे आउनु भने
आएको
आउनु भएको यसको लागि त ट्यामको लागि समयमा आउने कुरा मन्त्रीजीको प्रशंसै गर्छु। ठ्याक्कै तोकिएको टाइममा आउनुहुन्छ, तर हिजो फुर्सद थियो गरौँ भन्दाखेरि फुर्सदै छैन मन्त्रीजी।
समयमा आउने कुराको प्रश्न गर्छु, समयभन्दा अगाडि जाने कुराको विरोध गर्छु।
विरोध गर्छु।
सभापतिज्यू, मैले क्लियरली भनेको थिएँ 10 बजे यो छ, 7:30 देखि 10 बजे यो गरौँ भनेर तालिका बनाऊ भनेर यतिचोटि रिक्वेस्ट गरिसक्यौँ, होइन?
हामी सबैले समस्या भइगयो अब, किनभने अब शून्य समयमा बोल्नुपर्छ।
त्यही त
र त्यसैले अब 20 गते अगाडि त बैठक बस्दैन, किनभने म अब आज एक बैठक पनि मैले हिजो गरौँ
क्यालेन्डर बनाउन प्लिज।
आज सभापति अलिकति हजुरलाई सपोर्ट, यो आज केही बिग्रेको छैन, विषयमा दगल्चिएकै छ होइन।
नगरौँ। तर यसमा एउटा कुरा गरौँ कि यसलाई अझै जाने मैले तपाईँहरूलाई के भन्यो भने एकजना सांसद त मलाई चाहिन्छ, तपाईँहरूको मात्रै कुराले हुन सक्दैन।
अनुभव निष्कर्ष बोल्नलाई
एकजना मान्यज्यूले जिम्मा लिएर मन्त्रालय, कानुन मन्त्रालय र शिक्षा मन्त्रालय र हाम्रो सचिवालय बसेर अर्को बैठक आउने बेलासम्म यसलाई अझै के के यो विषयमा के तयारी गर्न सकिन्छ गरौँ र म एकजना मान्य तोकिदिन्छु मैले।
यो विषयमा हस्
ल भन्नुहोस् त, सल्लाह गर्नुहोस्।
हस्
नै तर तपाईँको विधेयक पनि भएको हुनाले, विधेयकको चाहिँ ऊ पनि भएको हुनाले यो विधेयकै हो नि। विद्याजी, तपाईँको समितिले
विद्याजी
ल हजुर डिसाइड गर्नु, म चाहिँ
ल हुन्छ,
उहाँलाई
मन्त्रीजीलाई ठिक छ भनेर
ल धन्यवाद है मन्त्रीजी।
प्लिज क्यालेन्डर एउटा बनाऊ है, ठ्याक्क थाहा हुन्छ क्या। अब तपाईँले आजको भोलि जस्तो लागेको हुन्छ, कसरी हुन्छ?
विद्याजी,
आज भोलि पनि एक दिन अगाडि त खबर आउँछ।
3 दिन त सभापतिज्यू।
होइन, हजुर एकजनाले गरे हुन्छ।
यसमा जाने समिति भन्दा पनि समिति नबनाउने, यसको समन्वय गर्ने कानुनको सहसचिवज्यू, मन्त्रालयको उपसचिव, कानुन उपसचिव र एकजना हाम्रो सचिवालयको एकजना र त्यहाँनिर एकजना मान्य बसेर यति चारजना बसेर यसलाई अर्को बैठकमा फाइनल गर्ने गरेर गरौँ न। अब विश्वविद्यालयको एकजना डाक्टर अर्जुन कार्की मान्यबाट कसलाई भन्ने भन्नुहोस्।
म त यसको
विधेयक समिति तपाईँकै हो।
म मेरो होइन,
ए तोसीमा पो हो। अब तोसीमा धन्यवाद के गर्नु भयो अब तपाईँ
तपाईँ त यो पछिबाट
यसो गर्नुहोस् है, म माननीय सभापतिज्यू, मलाई चाहिँ नराख्नुहोस्, म त यो ल्याएकै मान्छे हुँ, कानुनबाट आउनुभएको के शिक्षा, म यो ल्याएकै ड्राफ्ट गरेको हुँदाखेरि अलि थपगढ चाहिँ छिटो पास होस् भन्ने छु म। त्यसो भएर अलिकति विश्वविद्यालयको अनुभव भएको, पढाएको पनि यो विश्वविद्यालयहरू बुझेको चाहिँ विद्यार्थी भएको हुँदाखेरि उहाँलाई नै ठिक हुन्छ क्या।
टोकन चाहिँ पछाडिबाट
अब एउटा कुरा सुन्नुहोस् सर, तिनजना ल, तिनजना तपाईँहरू तिनजना फुर्सद मिलाउनुहोस्, तिनजना विद्याजी, जाने बद्रीजी र जाने देवेन्द्रजी, तिनजना तपाईँहरू बस्नुहोस्। उहाँहरूको टिम साथीहरूले ल्याएर बिहान बसे भयो, बेलुका बसे भयो, त्यो बेला बसेर छलफल गर्न सकिन्छ। हाम्रो सचिवालयबाट कसलाई है, सचिवालयले व्यवस्थापन गर्छ, सहसचिवजीले आफै नेतृत्व गर्नुपर्छ है। अरू चारजना बद्रीले सहयोग ल्याएर यो विषयमा धेरै कचकच नगर्ने, तपाईँ एकजना तपाईँ विज्ञबाट उहाँहरूलाई राख्ने।